म त भागेँ, अब पछि छोरालाई हेर्दाखेरि त म त छोरो अब गइसक्यो के हो भनेको त छोरो पनि बचेर आएर रहेछ।
गए राति 9 बजे एक टिप्पर यो घोराहीको व्यस्त बजारमा बुम उठाएर रन्कदा यो भयानक घटना घट्यो।
धन्न म बाँचेँ सर, अब भाग्यले, अब नत्र भने अब मानवीय क्षति हुन्थ्यो यो हिसाबले।
मालवाहक हेभी सवारी साधन हो टिप्पर, जसले माल अनलोड गर्दा पछाडिको भाग पुरै उठाउँछ, जसलाई बुम उठाएको भनिन्छ। यो उठ्यो भने करिब 2 फ्लाइट घरको उचाइ बराबर माथि जान्छ।
टिप्परले बुम उठाएर आइरहेको थियो, योदेखि यतातिर पड्क्यो पहिला।
दाङको घोराही ट्राफिक चोक एउटा मुटु भनिने ठाउँ, यहाँ तुलसीपुर, लमही र मुर्कुटी जाने यो ट्रान्जिट पोइन्टमा हिजो मात्रै अत्यन्तै डरलाग्दो दुःखद घटना घटेको छ। यहाँ चाहिँ बिजुलीको पोल ट्रान्समिटर सहित ढल्दा टिप्परको कारणले यसरी यो दुर्घटना घटेको हो। यति बेला चाहिँ यसै अटोका अटो चालक हुनुहुन्छ मसँग, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
हजुरको नाम के हो?
मेरो नाम सन्तोष विक हो।
के अरे कताबाट आउँदै हुनुहुन्थ्यो तपाईँ?
म यहीँ पार्किङ गरेर बसेको थिएँ सर साइडतिर। यहाँ राति इमर्जेन्सी सेवा हस्पिटलमा बिमारीहरू आउनुहुन्छ, त्यहाँहरूलाई राति राति पनि छोड्नुपर्ने अवस्था हुन्छ। त्यसैले म
घटना कसरी घटेको थियो, कस्तो थियो त्यति बेलाको अवस्था?
घटना अब 9:30 बजेतिर घटेको हो सर। उताबाट टिप्परले बुम उठाएर आइरहेको थियो, योदेखि यतातिर पड्क्यो पहिला एकचोटि, अनि त्यसपछि रातिको 9:30 बजेतिर पड्क्यो यतातिर। त्यसपछि फेरि यहाँ यो ट्रान्समिटर पड्किँदाखेरि मेरो बाबु मसँग थियो, राति एक्लै हुन्छ बाबा, त्यही भएर म पनि बाबासँग बसिदिन्छु भनेर थियो सर। भित्र हामी यही अटोभित्रै थियौँ, अटो अलि परतिर थियो, यसको केही लागेन सर, केही लागेन।
तपाईँहरूलाई चोटपटक यताउता? बाबु अगाडि बस्नु भएको थियो?
म अगाडि थिएँ, बाबु पछाडि थियो, हामी बसिरहेको थियौँ। एकचोटि एक्कासी उता पड्क्यो, उता पड्किने बेला फेरि दोस्रोचोटि यता पनि पड्क्यो सर। पड्किँदाखेरि मैले भने भाग बाबु भाग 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 भनेर म चाहिँ अगाडि दुगुरेँ, बाबुलाई भाग भनेर यसलाई पनि तानेछु मैले थाहा पान्न। त्यसपछि यो पनि मैतिरै भाग्यो, यो यतातिर भागेको भए चापिनी, मैतिरै भाग्दाखेरि बच्यो, चप्पल पनि त्यही छ, चाबी त्यही छ। त्यही भएर यो सरासरी यो चाहिँ चालकको लापरवाहीले उसले एम्बुलेन्स चालकहरूले भुइँबाट बुम तल गर बुम तल गर भनिरहेको थियो, अनि बुम तल नगरेर उठाएर सिधै त्यहाँ पिपलको बुटामा पनि ठोकिया छ, अनि सिधै हजुर माथि माथि त्यसको बुम ठोकिया छ, त्यहाँ अहिले पनि देख्न सक्नुहुन्छ हजुरहरूले।
ए पिपलको बुट्टामा टिप्पर,
त्यहाँ ठोकेर त्यो अगाडि बढाउन कोसिस गरिरहेको थियो। त्यसपछि ट्राफिक सरहरूले आएर यता अरूहरूले आएर रोक्नुभयो, हामी चाहिँ बाँच्यो सर।
टिप्पर देख्नुभयो तपाईँले बुम उठेको?
हजुर देख्या हो, अरू देख्ने प्रत्यक्ष एम्बुलेन्स चालकहरू पनि हुनुहुन्छ हजुर।
अनि के के भयो भन्नुहोस् त?
अनि हामी भाग्यौँ सर, उता भाग्ने बेला उताबाट पनि आगोको त्यो झिल्काहरू बलिरहेको थियो, झारझारमा झुझुर गरिरहेको थियो। अब यता भाग्ने झन् यता पनि यता यहाँसम्मको पोल ढल्या छ, त्यही भएर अटो यस्तो छ सर।
अनि क्षतिपूर्तिको लागि केही पहल के भइरहेको
क्षतिपूर्तिको लागि केही भएको छैन, कहीँबाट कहीँबाट फोन पनि आएको छैन सर। म भनेको थर्ड पार्टीको मान्छे हो, अनि आर्थिक अब अवस्था पनि कमजोर छ, मैले बनाउन सक्ने अवस्था छैन होइन।
छ? यता यता हेरेर
त्यही भएर तपाईँहरूले कसरी हुन्छ पहल गरिदिनु पर्यो।
ल हस्, जानकारीको लागि धन्यवाद है। ल उतातिर राम्रो छ। यहाँको प्रत्यक्षदर्शी को हुनुहुन्छ? कसैलाई यहाँ
खतमै स्टाइलमा आउनु रहेछ हान्ने थियो त्यही माथिको
अनि
धन्न म बाँचेँ सर, अब भाग्यले, अब नत्र भने अब मानवीय क्षति हुन्थ्यो यो हिसाबले, थोरै मिस्टेक भइदिए भए मानवीय क्षति हुन्थ्यो कि।
सरियाले तल।
म त भागेँ, अब पछि छोरालाई हेर्दाखेरि त म त छोरो अब गइसक्यो के हो भनेको त छोरो पनि बचेर आएर रहेछ।
बाबु नि यहीँ ल्याउनु भएको
बाबु पनि मेरो साथको राति 10-11
पछाडि थियो होला छोरा।
त्यही त पछाडिको सिट त कच्याप्पै गएको छ, कसरी
बजीसम्म यहीँ बस्नुपर्छ।
त्यो पुरै गएको छ त, कच्चा पुरै गएको छ।
बाबु
चप्पल त्यही छ, चाबी पनि त्यही छ,
तपाईँको ट्रान्सफर्मै गएको छ त भित्र, पोल र ट्रान्सफर्म सरिया।
यहाँबाट लतार्दै लग्यो नि तपाईँलाई?
त्यही यहाँबाट लतार्यो सर।
अनि यहाँदेखि लतारेर उहाँ लगेको हो।
यस्तरी आयो, यस्तरी आएर फेरि उता लग्यो हो कि, हेर्नु यस्तरी आएको छ कि, यस्तो बेटारेर हजुर यहाँबाट खिचेर उता लगेको छ कि, पहिला पड्क्यो उतातिर पड्क्यो।
कहाँबाट लतारेको अरे तपाईँलाई?
हजुर मेरो अटो यहाँ थियो, यहाँबाट लतारेर उहाँ लग्यो हो।
टिप्परले तपाईँ पार्किङ गर्नुभएको थियो?
यसरी लोड। हजुर यहीँ पार्किङ गरेर साइडमा एम्बुलेन्स पनि यतै थियो,
एम्बुलेन्स केही भएन।
एम्बुलेन्सलाई केही भएन।
ए कहाँबाट यो बुम उठाएर आएर चाहिँ टिप्पर?
बुम उहीँ परैबाट उठाएर आएको थियो सर।
ए त्यस्तो उठाएको पो थियो त्यसले?
एम्बुलेन्सवालाले बुम तल गर तल गर भन्दा भन्दै उहाँ लिएर हेर्नु न त्यहाँ समेत ठोक्या छ।
यो चल्नु
मान्छे एकैछिन नभागेको भए बर्बाद अवस्था हो।
राति खलासीले चलाएको थियो।
तपाईँको अटोमा पनि मान्छे छ नि?
मेरो बाउ छोरा थियौँ हामी।
धन्न केही भएन।
त्यस्तो त्यही त मैले अटो र तपाईँको नै हो, हेर्छु हेर्छु के यही हो कि अर्को,
बाउ छोरा हो।
यस्तो अटोमा थियो कि हिँड्दा हिँड्दै हो दाइ?
त्यही भएर फोन गरेँ नि मैले।
होइन, उभा थिएँ मैले।
हो नि पछि
हजुर,
यो खास कसको गल्तीले भएको जस्तो, यो ड्राइभरको लापरवाही?
लापरवाही चाहिँ ड्राइभरकै देखिन्छ।
अब त्यो माथिको बुम उठाएपछि के बुम सुटाएर तल ल्याउनु पर्ने।
त्यही त, यस्तो बजारको मुटुमा
अनि रोग भनिसकेपछि त रोक्नुपर्छ नि।
ए भन्नुभयो तपाईँले रोक्ने भनेर?
छिर्दाखेरि
उसले एम्बुलेन्स चालकहरूले भनिरहनु भएको थियो।
अच्छा, रोक रोक भनेको उसले।
बुम उठेको सङ्केत गर्दा गर्दै पनि उसले जबरजस्ती
हजुर, बुम यहीँबाट उठेर आइरहेको थियो। पहिला त यहाँ चुड्याछ क्या तार,
कति बजेको कुरा?
अच्छा,
यो तार चुड्यो, यो तार चुडेर यहाँ पड्क्यो, यहाँ पड्केर फेरि यता पड्क्यो, अनि उताबाट पनि ढलिगयो, यो झ्याम्मे ढलेर अटोमा आएको। हामी भाग्यौँ के, म त छोरो गएको के हो भनेको थिएँ।
मान्छेलाई सकुशल केही भएन त के?
के त्यस्तो हो।
अन्य मानवीय क्षतिबाट बचियो।
हजुर,
म त तपाईँको अटो भन्ने यसो सङ्केत त पाइरहेको छु, त्यही भएर मैले फोन मिलाएको थिएँ कि के हो के जस्तो लागिरहेको थियो।
त्यसको फुल बिमा छ कि थर्ड पार्टी?
बिमा खै त सर हेर्नुपर्छ बिल बुकमा।
बिमा गर्नु भएको छ कि नै?
बिमा त छ,
बिल बुकमा हुन्न, अलग्गै बिमा हुन्छ।
जे होस् क्षतिपूर्ति अब दुर्घटना गराउनेले तपाईँलाई दिनु पर्यो, जे जति लाग्छ।
बिमा दिनु पर्यो सर। अब यहाँ अब पार्किङ नगरेको कहाँ गर्ने होइन, हस्पिटलमा राति अब बिमारीहरू इमर्जेन्सी पनि बोक्नुपर्छ कहिले
होइन, सरकारले भन्दा पनि घटना घटाउनेले यसको क्षतिपूर्तिको सम्पूर्ण जिम्मा लिनु पर्यो।
लिनु पर्यो।
राति कहिले 10-11 बजे पनि यहाँबाट डिस्चार्ज भएर बिमारी लगेर जानुपर्ने अवस्था हुन्छ,
गाडी नचलाउने मेन कुरो पहिलो कुरो चलाएर
बिरामी लिएर आउने लैजाने।
लैजाने हुन्छ। हाम्रो कामै यही हो।
अरूले भन्दा भन्दा पनि नरोक्ने, त्यो त जबरजस्ती भएको नि त यार।
त्यस कस्तो स्पिडमा होला यस्तो बजारमा छिर्दा हेर्नु त।
त्यही त भनेको नि, बजार एरियामा त्यति स्पिडमा चल्नु भनेको त
बुम उठाएर हिँड्ने।
अब उठाएर हिँडेको
टिप्परले हानेर हो के हानेर
तर यो रातिको बेला मात्रै भएर मात्रै यत्रो दुर्घटना नभए दिउँसो भइदिए जस्तै यहाँ त सत्यानाशै हुन्थ्यो।
दिउँसो सत्यानाश हुन्थ्यो।
धेरै मान्छे